नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा शक्तिशाली राशि छ जुन राशिको लागि बिरले मात्रामा पाउन सक्ने हंस नामक राजयोग बनिँदैछ। जुन राशिको लागि 13 वर्ष पछाडिकै उच्च प्रकारको एउटा सफलताको शिखर चुम्न सक्ने, अद्वितीय रूपबाट सफलताको पाइलाहरू अगाडि बढ्न सक्ने त्यस्तो एउटा पावरफुल राशिको बारेमा आजको भिडियो तपाईँको लागि चर्चा गर्न चाहन्छु। जुन राशिलाई वैदेशिक सम्बन्धीको सफलता, जग्गा जमिनको सफलता, शिक्षा क्षेत्र, सन्तान यहाँको लागि के कस्तो रहनेवाला छन्, आजको भिडियो यो बारेमा चर्चा गर्न चाहन्छु। सवारी साधन कस्तो योगहरू तपाईँलाई रहनेवाला छन्, यो भिडियोमा चमत्कारी परिवर्तनहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यस्तो एउटा कालपुरुषको जुन एउटा भाग्यमानी राशि छ कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि के कस्तो खालको चमत्कारी परिवर्तन पाउनुहुनेछ भन्ने कुराहरू आजको भिडियोमा राख्न चाहन्छु। त्यसैले प्लिज भिडियोमा एक सब्सक्राइबको खाँचो छ, प्लिज सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। र कार्यक्रमको दैलो उघार्न चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आजको भिडियो विशेष रहनेवाला छ। तपाईँको लग्नमा देवगुरु बृहस्पति आउँदैछन्। हुन त यहाँलाई कर्कट राशिमा देवगुरु बृहस्पति परम उच्च रहने भएको हुनाले कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ जीवनमा बिरलै मात्रामा पाउन सक्ने त्यस्तो एउटा भाग्यशाली, त्यस्तो एउटा शक्तिशाली राशि हो तपाईँ कर्कट राशि। हुन त कर्कट राशिमा राशि पनि कर्कट राशि भइसकेपछि त्यहाँ चन्द्रमाको प्रभाव परेको र फेरि यहाँलाई देवगुरु बृहस्पतिको प्रभावको कारणले गर्दाखेरि यहाँको लागि गजकेशरी नामक राजयोग पनि यहाँको लागि बन्न गइरहेको उपस्थिति छ। त्यसैले उच्च प्रकारको मान सम्मान, पद प्रतिष्ठाहरू तपाईँको जीवनमा मिल्नु र यहाँको लग्नमा बसिरहेको देवगुरु बृहस्पतिको भूमिका कस्तो रहन्छ त भन्दा तपाईँ जीवनमा एउटा हेर्दाखेरि यस्तो स्मार्ट व्यक्तित्व रहने, जो कसैलाई पनि तपाईँ आफूतिर आकर्षित बनाउन सक्ने क्षमता तपाईँमा रहने गर्दछ। चाहे त्यो कामको क्षेत्र होस्, चाहे त्यो तपाईँको शिक्षा क्षेत्र होस्, चाहे तपाईँको त्यो जागिर होस्, चाहे तपाईँको वैदेशिक सम्बन्धीको होस्, चाहे तपाईँसँग धन सम्पत्ति विविध प्रकारको विषयवस्तुको दायरा नै किन नपरुन्, त्यो विषयवस्तुमा तपाईँले 2083 सालको जेठ महिनाको 18 गतेबाट देवगुरु बृहस्पतिले परम उच्च राशिमा प्रवेश गर्दै गर्नुहुनेछ, जहाँ मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा प्रवेश गर्ने यो जीवनको सबैभन्दा महत्त्वपूर्ण स्वर्णिम युग केवल तपाईँ कर्कट राशिले मात्रै पाउँदै गर्नुहुनेछ। कर्कट राशिको लागि किन खास रहने छ त भन्दा यो नवौँ स्थानको मालिक देवगुरु बृहस्पति र अर्को यहाँलाई गएर छैटौँ स्थानको मालिक देवगुरु बृहस्पति तपाईँको शिरमा यहाँको लागि लग्नमा, तपाईँको भाग्यमा, तपाईँको खप्परमा आएर बस्दाखेरि तपाईँको जीवनमा, तपाईँले जीवनमा भने 2083 सालमा जीवनले एउटा काँचुली फेर्नेवाला छ। तपाईँ थाहा नै नपाइकन यो लेभलमा सङ्घर्ष गरिरहेको मान्छे तपाईँ जुन सङ्घर्षका यात्राहरूबाट अगाडि बढ्दा बढ्दै थाहा नै नपाई यो लेभलमा तपाईँ पुग्न सक्ने धरातल तपाईँको लागि यो देवगुरु बृहस्पतिले प्राप्त गराउँदैछ। हुन त बृहस्पति ग्रह पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको महत्त्वपूर्ण शक्तिशाली कारक ग्रह हो। यसको प्रत्यक्ष रूपबाट प्रभावहरू तपाईँ हाम्रो जीवनमा अवश्य पनि यसले पर्नेवाला छ। जब बृहस्पति ग्रह उच्च राशिमा प्रवेश गर्छ, यो बृहस्पति ग्रह भनेको धर्म, संस्कार, कानुन, न्यायसँग सम्बन्धित भएको हुनाले यस्ता खालका नीति नियमहरूलाई यसले महत्त्वपूर्ण ढङ्गबाट लिन सकिन्छ। जुन खालको यसले लयरहरू अथवा कानुन सम्बन्धी लहरू यस्तो सेक्टरमा ठुलो हलचलहरू आइन सक्छ। तपाईँले पनि दिएको तर्क, ज्ञान, विद्या, बुद्धि, विवेकहरू जेन्युन ढङ्गबाट अगाडि जानेवाला छन् तपाईँ कर्कट राशिको लागि। कर्कट राशिको स्वामी भनेको चाहिँ चन्द्रमा ग्रह हो। हुन त यो चन्द्रमा ग्रह औँसीको दिनमा यसको प्रभाव, यसको जुन एउटा आकृति एकदमै शून्यमा रहने र त्यसपछि भने यसको औँसीको भोलिपल्टबाट यसको आकृति, यसको क्षेत्राधिकार भने वृद्धि हुँदै हुँदै जान सक्ने यो केवल तपाईँ कर्कट राशिको जीवनमा यसको एउटा सिनारीको वातावरणले गर्दा पनि तपाईँको जीवनमा अद्भुत प्रकारको परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। त्यसै तपाईँको जीवन कहिले एकदम धेरै माथि जानेछ। तपाईँ कुनै पनि प्रकारको विषयवस्तुलाई तपाईँले फरक ढङ्गबाट सोच विचार गर्न सक्ने क्षमता केवल तपाईँ कर्कट राशिमा रहने भएको हुनाले तपाईँको लागि यो देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि उच्च प्रकारको कोटिको राजयोग पनि तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो 83 साल अरूभन्दा, अरू राशिहरूभन्दा किन भिन्न र फरक खालको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ भन्दा बृहस्पति ग्रह त एउटा सिधा सिधा हिसाबले हेर्नु पर्दाखेरि यो एउटा कुलदेवता संस्कारसँग जोडिएको स्थानको कारक ग्रह पनि हो। यति मात्रै होइन, यो जन्मान्तरको एउटा पुण्य पारामिताको कारक ग्रह हो। जुन खालको कारक ग्रहले तपाईँको जीवनमा एउटा असाधारण जुन एउटा क्षमताहरूको यसले प्रवाह गर्छ, जुन तपाईँलाई गएर कुल देवताको पनि तपाईँलाई विशेष आशीर्वादहरू कृपा प्राप्त गर्नुहुनेछ। तपाईँ कुलकै एउटा महत्त्वपूर्ण मियोको रूपबाट तपाईँ स्थापित रहनुहुनेछ। कुलमा तपाईँ एउटा आशा र भरोसाको केन्द्रबिन्दु तपाईँ कर्कट राशिले पाउँदै गर्नुहुनेछ। जति पनि तपाईँ कर्कट राशि हुनुहुन्छ, 2083 साल तपाईँको जीवनमा एउटा विकासले अर्कै मोड लिनेवाला छ। तपाईँ जीवनको 12-13 वर्ष अगाडिदेखि तपाईँ एउटा जीवन परेसानीमा रहनुहुन्थ्यो, भनेको तपाईँ पीडामा रहनुहुन्थ्यो, काम कार्यहरू तपाईँ बन्दै नबनेर तपाईँ एउटा तनावै तनावको एउटा भुमरीमा तपाईँ परिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि आजको भिडियोले तपाईँको जीवनको एउटा महत्त्वपूर्ण दियो भने जगाउनेवाला छ। त्यसैले त्यस्ता प्रकारको सफलताहरू बृहस्पति ग्रहले तपाईँको लागि लिएर आइरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि सुरुमा त हेर्नु पर्दाखेरि जग्गा जमिनहरू सम्बन्धीको विषयवस्तुमा तपाईँलाई कस्तो रहन्छ त, त्योभन्दा अगाडि नै यहाँको लागि के भन्दाखेरि यदि तपाईँ कर्कट राशि हो र तपाईँको लागि देश विदेश सम्बन्धीको महत्त्वपूर्ण यात्राहरू तपाईँले यदि गर्दै गर्नुहुन्छ भने यहाँलाई गएर म वैदेशिक सम्बन्धीको यात्रा दोस्रो नम्बरको बुँदातिर आउन चाहन्छु। वैदेशिक सम्बन्धीमा हेर्नुपर्दा बृहस्पति ग्रह भनेको एउटा ज्ञान हो, तर्क हो, भिजन हो, होइन? र यो एउटा जुन जीवनलाई एउटा अलिक अरूको भन्दा फरक ढङ्गबाट एनालाइसिस गर्नुहोस्, चाहे तपाईँ तर्क दिनको लागि होस्, अरूभन्दा एकदम बिच यो विलक्षण कारक यो भएको हुनाले यसले तपाईँलाई स्वत रूपबाट तपाईँको तर्क, जेन्युन विचारहरूले गर्दा पनि सहजै रूपबाट तपाईँ अगाडि बढ्ने, तपाईँ ठुल्ठुलो प्रकारको कन्ट्रीहरूमा तपाईँको भिसाहरू लाग्न सक्ने, यसो भनिरहँदाखेरि तपाईँको लागि वैदेशिक यात्राहरू पुरा हुन सक्ने समय परिस्थितिहरू तपाईँ कर्कट राशिको लागि मिल्दैछ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वैदेशिक सम्बन्धीको यात्रा त पुरा हुन्छ, होइन? तपाईँ लामो यदि ट्राई गर्दै गर्नुहुन्छ भने प्लिज तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू 2083 सालको यहाँको लागि जेठको 18 गतेबाट उता उपरान्त तपाईँको शिरमा गएर जब बृहस्पति ग्रह आउँछ तब तपाईँको लागि यो वैदेशिक सम्बन्धी कुनै पनि प्रकारको विषयवस्तुले सफलता प्राप्त गर्छ। किन गर्छ त भन्दा नवौँ स्थानको मालिक 12औँ स्थानमा थियो गोचरमा। अहिले यो मैले भिडियो बनाइरहँदाखेरि अर्थात् भनेको 2083 सालको जेठभन्दा ओर यता जब यो त्यस पछाडि भने यसले घर परिवर्तन गरेर लग्नमा आउँछ, कर्कट राशिको शिरमा आउँछ। अब तपाईँको लागि यसले वैदेशिक सम्बन्धीको योग त अवश्य पनि बनाउने योग नै भइ नै हाल्यो। जुन यो बाउन्ड्रीको समय हुन्छ नि, बाउन्ड्री भनेको के हो त भन्दा ग्रहहरूले परिवर्तन गर्न सक्ने अवधि, त्यसको एउटा नजिकको समय परिस्थिति भनेको जेठको 18 गतेको नजिक नजिकको परिस्थितिमा हो। त्यसैले तपाईँको लागि यसले वैदेशिक सम्बन्धीको त पुरा भयो। अब त बृहस्पति ग्रह भनेकै ज्ञानसँग, यो भौतिक सुख सुविधासँग, शिक्षासँग, हरेक कुरासँग जोडिएको भएको हुनाले तपाईँ विदेश त जानुहुन्छ, तर आफ्नो एउटा जीवन निर्वाह गर्नको लागि, जीवनलाई अझ माथि लानको लागि, होइन, आफू बाँच्नको लागि त्यो एउटा कामको पनि दायित्व रहने गर्दछ। कामहरू तपाईँलाई गएर यसले हर हमेसा रूपबाट मिलाउने गर्दछ, अर्थात् तपाईँलाई सम्मानजनक परिस्थितिबाट तपाईँको काम कार्यहरू मिल्नेवाला छ कर्कट राशि भएका प्रिय महानुभावहरू। त्यसैले तपाईँले काम कार्यहरू पनि पाउने हो। तपाईँको लागि यदि विदेशतिर तपाईँ रहनुहुन्छ, पिआरको खोजीमा तपाईँ रहनुहुन्छ भने तपाईँले यो पिआरको लागि पनि एप्लाई पनि गर्दाखेरि सबैभन्दा उत्कृष्ट हुन्छ, तपाईँलाई राम्रो रहनेवाला छ। त्यसैले तपाईँ यदि यो समय परिस्थितिमा तपाईँलाई जागिरको रेसियोमा तलबहरू वृद्धि गरोस् वा आफ्नो प्रमोसन बनाइदियोस् भन्ने कुराहरूलाई पनि तपाईँलाई यसले राम्रो रूपबाट लिन सक्ने समय परिस्थितिहरू तपाईँ कर्कट राशिको जीवनमा बनिँदैछ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, बृहस्पति ग्रहको प्रभावले गर्दाखेरि यहाँलाई वैदेशिक सम्बन्धीको र तपाईँ विदेशतिर जान चाहनुहुने सम्पूर्ण प्रकारका विषयवस्तुलाई पुरा हुने खालको योगहरू बनिरहेको छ। अब बृहस्पति ग्रह भनेको त यहाँलाई हेर्नुपर्दा म यहाँको लागि तेस्रो नम्बरको बुँदातिर आउन चाहन्छु। बृहस्पति ग्रह भनेको एउटा ज्ञानको योग हो हैन। बृहस्पति ग्रहको प्रभावले गर्दाखेरि, यसको क्षमताले गर्दाखेरि अन्धकार रूपी एउटा संसारबाट एउटा उज्यालो एउटा रूपी एउटा मार्गमा यसले हिँडाउन सक्ने खालको प्लानेटै यो देवगुरु बृहस्पति हो। बृहस्पतिको प्रभावले गर्दाखेरि शिक्षा क्षेत्र आमूल परिवर्तनहरू प्राप्त गर्नेवाला छन् केवल तपाईँ कर्कट राशिको जीवनमा। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँले के के सफलताहरू पाउने हो त भन्दा यदि तपाईँ लामो समयदेखिको परीक्षाहरू दिने अथवा परीक्षामा तपाईँ असफल भइरहनु भएको छ भने सायद तपाईँलाई यो सफलताबाट, यो असफलताबाट मुक्त गराउने र तपाईँ सफलताको बिन्दुतिर प्रवेश गर्न सक्ने समय परिस्थितिहरू सायद तपाईँ कर्कट राशिको जीवनमा बनिँदैछ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, विद्यार्थीवर्गको लागि यो समय परिस्थिति शिक्षा पेसामा रहनुहुने वा तपाईँ विद्यार्थीवर्गको लागि धेरै राम्रो परिस्थिति छ। तपाईँ प्रतिस्पर्धीहरूलाई पराजित गराएर तपाईँ जुन सफलता हुने अथवा तपाईँ विजय हुन सक्ने समय परिस्थिति तपाईँको लागि शिक्षा क्षेत्रमा रहनेवाला छन्। तपाईँ यो समय परिस्थितिमा कुनै प्रकारका लोकसेवाहरू, कुनै पनि महत्त्व प्रकारका परीक्षाहरू तपाईँ यदि दिँदै गर्नुहुन्छ भने तपाईँको लागि 2083 साल कोसे ढुङ्गो साबित रहनेवाला छन्। जुन ग्रहले क्षमताले तपाईँलाई त्यो असाधारण शक्तिको प्रभावले गर्दाखेरि उच्च प्रकारको पद प्रतिष्ठाहरूमा पुग्ने त्यो सफलताहरू तपाईँको लागि मिल्दै नै छ। बृहस्पति ग्रहको प्रभावले गर्दाखेरि हेर्नु पर्दाखेरि के सम्बन्धीको प्लानेट हो त यो बृहस्पति ग्रह भन्दा, यो बृहस्पति ग्रह भनेकै एउटा के हो, के सम्बन्धी हो त भन्दा बृहस्पति भनेको यो त्यहाँलाई गएर चौथो नम्बर बुँदातिर आउँछु। बृहस्पति ग्रह भनेको सवारी साधन, भौतिक सुख सुविधाका कुराहरूमा हेर्नुपर्दा यो सवारी साधनका कुराहरू पनि धेरै आवश्यक रहन्छ। यसले गर्दाखेरि सवारी साधनहरू तपाईँलाई कस्तो रहन सक्छ त भन्दाखेरि बृहस्पतिको योगले गर्दाखेरि यहाँलाई सवारी साधनहरू पनि प्राप्ति हुने, त्यो मिल्न सक्ने समय परिस्थितिहरू तपाईँ कर्कट राशिको जीवनमा मिल्ने भएको हुनाले तपाईँ यदि सवारी साधनहरू किन्न चाहँदै गर्नुहुन्छ भने प्लिज 2083 सालको जेठ महिनाको 18 गतेबाट उताको समय परिस्थिति यहाँले गएर पार्नु होला। त्यसपछि सबैभन्दा बढी राम्रो रहनेवाला छ। त्यसैले यो समयपछि तपाईँको लामो समयदेखिको एउटा सवारी साधन अथवा अलिकति राम्रो प्रकारको लग्जरियस तरिकाको जुन एउटा सुविधाजनक खालका साधनहरू लिन चाहनुहुने मानवलाई राम्रो छ। साधन सम्बन्धीका व्यापार बिजनेसबाट तपाईँलाई राम्रै रहन सक्ने योगहरू बनिरहेको छ। वा तपाईँ हेर्नु पर्दाखेरि कानुन वा लोयरहरू अथवा कुनै पनि प्रकारका सेक्टरमा लाग्नुहुन्छ, ती सेक्टरमा हुनुहुन्छ भने तपाईँलाई राम्रै रहन्छ। अथवा भनौँ भन्दाखेरि आइटीसँग सम्बन्धित, इन्जिनियरिङ क्षेत्र सम्बन्धी तपाईँलाई धेरै राम्रो परिस्थिति छ। मेडिकल सेक्टर त तपाईँलाई अझै यसै नै यो फिल्डलाई यसै नै राम्रो नै भइ नै हाल्छ। विशेष त बृहस्पतिको प्रभावले गर्दाखेरि सायद तपाईँले सिकाउने होइन, सिक्ने सिकाउने क्षेत्रहरू तपाईँलाई सबैभन्दा बढी प्रिय हो। यो 83 साल कर्कट राशिको लागि सिक्ने र सिकाउने विषयवस्तुबाट तपाईँको जीवन अगाडि जानेवाला हो। यही नै जीवनको तपाईँको 83 सालको सबैभन्दा मूल मन्त्र हो। चाहे तपाईँले जीवनमा सिकेका त्यो सवारी साधन अथवा जग्गा जमिन, घर घडेरी, भाग्योदय, सन्तान, यी सबै प्रकारको योगमा सायद तपाईँको जीवन एउटा अद्भुतपूर्ण रहनेवाला छ। त्यसैले यहाँलाई हेर्नुपर्दा बृहस्पति ग्रह यो तपाईँको लागि धन सम्पत्तिको एउटा महत्त्वपूर्ण प्लानेट हो क्या। तपाईँलाई मैले पृष्ठभूमिमा भनिसकेको छु, किन भन्दा बृहस्पति ग्रह भनेको कुल देवता तपाईँ हाम्रो पिता पुर्खाको जुन जिनसँग ट्रान्सलेट भएर आइरहेको हुन्छ त्यो प्रकारको ग्रहको जो गुण बृहस्पति ग्रहबाट आउने भएको हुनाले तपाईँको लागि बृहस्पति ग्रहले तपाईँको पिता पुर्खामा नभएका ती अद्भुत प्रकारको परिवर्तनहरू सायद तपाईँले नै पुरा गर्न आइरहनु भएको छ भन्ने खालको सङ्केत हो। किन धन सम्पत्ति तपाईँले किन्न सक्ने खालको योग छ। कर्कट राशिको जीवनमा एउटा सानो घर किनौँ होइन, अलिकति एउटा आनन्द तरिकाले बसौँ भन्ने खालको एउटा सोच विचारहरू पुरा हुन सक्ने योग हो। तपाईँ जग्गा जमिनहरू किन्न चाहनुहुन्छ वा कहाँ जोड्ने के गर्ने भन्ने खालको परिस्थितिमा तपाईँ त्यो खालको परिस्थितिमा रहिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई ती कुराहरू पुरा हुने परिस्थिति तपाईँ कर्कट राशिको जीवनमा मिल्ने नै छ। त्यसैले कर्कट राशिको लागि यो समय परिस्थिति जग्गा जमिनसँग सम्बन्धित असाधारण प्रकारका योगहरू रहेको हुनाले ती इच्छा आकाङ्क्षाहरू तपाईँको पुरा हुन सक्ने सङ्केत हो। त्यसैले यहाँको लागि यी घर घडेरी पनि जोडिन सक्ने योग छ, बनाउन सक्ने योग छ, लिन सक्ने योग छ, किन्न सक्ने योग छ। त्यो प्रकारको सफलताहरू केवल तपाईँ कर्कट राशिले पाउँदै गर्नुहुनेछ।
हुन त बृहस्पति ग्रहलाई हेर्नुपर्दा कुल देवतासँग जो पनि जोडेको हुनाले कुल देवताको आशीर्वाद र कृपाहरू मियो तपाईँ भएको हुनाले कुल देवताको आशीर्वादकै कारणले गर्दाखेरि तपाईँको उयो पहिले पहिलाको भाषामा सन्तानले डाँडा काँडा ढाकुन् भन्छ नि, हो त्यो प्रकारको कृपा तपाईँलाई मिल्न सक्छ। भनेको अहिलेको समय परिस्थितिमा सन्तान डाँडा काँडा भनेको धेरै सन्तानै जन्माउने नभइकन सन्तान सम्बन्धीको प्लानिङहरू तपाईँ यदि कर्कट राशिले गरिरहनु भएको छ भने सायद तपाईँको जीवन एकदम धेरै उत्कृष्ट छ। त्यो मानेमा तपाईँले सफलताहरू पाउनुहुनेछ। त्यो ढोका तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट योग छ। सन्तान जब प्राप्ति रहन सक्छ, सन्तान प्राप्ति भइसकेपछि तपाईँको भाग्योदयको ढोकाहरू पनि तपाईँलाई खोलिन सक्ने सङ्केत छ होइन। र सन्तानको पनि तपाईँलाई लागि त सन्तानबाट तपाईँको लागि ठुलो एउटा गर्व गर्न लायकको वातावरण बनाउँदैछ। सन्तानको ग्रहको योगले गर्दा पनि तपाईँलाई यो हाइटमा पुर्याउन सक्नेछ, माथिल्लो लेभलमा पुर्याउन सक्ने योग छ। हुन त यो बृहस्पति ग्रह सिधा सन्तानको योग हो भनेको सन्तान विदेश विदेशतिर जान्छन् अथवा कहाँ जाने होला के गर्ने होला भन्ने खालको चिन्ताहरू पनि लिएर बसिरहेछन् भने सायद सन्तानको वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुने, सन्तानको भाग्योदयको ढोकाहरू खोलिन सक्ने, सन्तानको कमाइहरू तपाईँले खान सक्ने, अब त उहाँ सन्तानले केही गर्छन् है भन्ने खालको एउटा परिस्थितिहरूको बाटोमा सबैतिरबाट देखिन सक्ने खालको आधार पनि तपाईँलाई भनिदिँदैछ। त्यसैले सन्तान प्लानिङ गर्न चाहँदैरहनु भएको छ भने अवश्य पनि गर्नु होला र हुन सक्ने योगहरू तपाईँलाई ती कुराको कृपा मिल्न सक्छ र तपाईँलाई सन्तानको सुख सुविधा भोगविलास गर्न सक्ने योग पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ कर्कट राशि हुनुहुन्छ, कर्कट राशिको लागि तपाईँसँग राशिको स्वामी चन्द्रमा र बृहस्पति ग्रहको कम्बिनेसन भने अत्याधिक धेरै राम्रो रहने भएको हुनाले त्यो सफलताहरू तपाईँले पाउनुहुनेछ। हुन त यहाँलाई लग्नमा बसिरहेको देवगुरु बृहस्पतिले यो उच्च राशिमा बस्दा गर्दाखेरि एउटा हंस नामक राजयोग रहन्छ, जुन यसरी उच्च कोटिको राजयोगहरू बनिरहँदाखेरि यहाँलाई उच्च प्रकारको सफलताहरू पाउने हो। भनेको तपाईँले जीवनमा प्राप्त नगरेका असफलताहरू हुन्छ नि, तपाईँले असफलताहरू बार बार असफलता मात्रै पाउनु भएको छ र प्राप्त गर्न सक्नु भएन सफलता भने त्यो सफलताहरू सायद तपाईँको लागि यसले दिन सक्ने समयपथि पनि बनिरहेको छ। जुन हंस नामक राजयोगले कुण्डलीमा बनेका अनेकौँ प्रकारका ती दुर्गतिहरूलाई, अनेकौँ प्रकारका कष्टहरूलाई पनि यसले निस्तेज गर्ने, त्यसलाई पनि हटाउने, त्यसलाई नष्ट गर्न सक्ने होइन क्षमता देवगुरु बृहस्पतिमा रहने गर्दछ। त्यसैले तपाईँलाई यो समय परिस्थिति तपाईँको फ्यामिली ब्याकग्राउन्डमा, कुल कुटुम्बमा एउटा कुलदेवताको पूजाहरू अथवा कुनै एउटा धर्म संस्कारसँगको विषयवस्तुमा तपाईँको अलिकति जुन झुकावहरू बन्दै जान सक्ने योगहरू यहाँको लागि बनिँदैछ। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, तपाईँको लागि उत्कृष्ट प्रकारकै सफलताहरू केवल तपाईँले पाउन सक्ने योग हो। त्यसैले यहाँको लागि राम्रै प्रकारका योगहरू लिएर तपाईँले आइरहनु भएको छ। कर्कट राशि भएका प्रिय महानुभावहरू, के कस्तो योगहरू तपाईँले जीवनमा भोगविलास गर्नुहुन्छ त भन्दा बृहस्पतिको प्रभावले गर्दाखेरि यो 13-14 वर्ष पछाडि प्राप्त नगरेका अद्वितीय सफलताहरू केवल तपाईँले प्राप्त गर्ने हो। त्यो प्रकारको सफलता, त्यो प्रकारको खुसीमा केवल तपाईँ प्रवेश गर्दै गर्नुहुनेछ। त्यसैले यी विविध प्रकारका विषयवस्तुहरूमा भनिरहँदाखेरि तपाईँको आफ्नो जन्मपत्रिकामा कस्तो खालको ग्रहको प्रभाव छ, कुन दशाहरू तपाईँलाई चलिरहेको छ, ग्रहहरू कसरी कनेक्सनमा भएर बसिरहेका छन् होइन, यी सबै कुराहरू अनलाइन परामर्श लिनको लागि तपाईँलाई स्क्रिनमा देखाइएको वाट्सएप नम्बर खुल्ला छ। त्योबाट तपाईँले आफ्नो जन्मपत्रिका देखाउनको लागि सक्नुहुनेछ र जहाँ तपाईँले यो सुविधा भने बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि यो सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।